प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अनि संहिता हटाउने। राजदरबारको छानबिन काण्डमा त्यतिखेर दरबार घटना भएको बेलामा अहिलेका राष्ट्रपति गृहमन्त्री थिए। नयाँ सिस्टममा जान त्यसमा आउने भनेको सेनै हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष कैद सजाय प्रस्ताव अगाडि सार्नुको कारण, उद्देश्य र सङ्केत के हो? कम्युनिस्ट पार्टीहरू सरकारको कार्यलाई लिएर किन सशङ्कित भइरहेका छन्? संविधान संशोधन गरेर प्रदेश खारेज गर्ने र प्रत्यक्ष कार्यकारी निर्वाचितको अभ्यासमा लैजाने विषय पनि उठान भइरहेका छन्। यसको सङ्केत र अबको राजनीतिक गन्तव्यको विषयमा पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, वामपन्थी नेता राधाकृष्ण मैनालीसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, तपाईँसँग फेरि भेट भयो। तपाईँ र तपाईँको टिमलाई धन्यवाद दिउँ।
बालेन नेतृत्वको सरकारले संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्षसम्म कैद सजाय हुन सक्ने प्रस्ताव अगाडि सारेको छ। सरकारको यो प्रस्तावको सङ्केत र उद्देश्य के देख्नुहुन्छ तपाईँ?
यो त अहिले भर्खरै राजनीति जगतमा हालेको एउटा टन्ट जस्तो हो। गणतन्त्र अथवा अहिलेको संविधानको विरोधमा बोल्नेलाई कडा कारवाही गर्ने भन्ने एउटा प्रचार बाहिर आएको छ।
हजुर,
अब अहिले एकैचोटि एउटा यो गणतन्त्रको पक्षधरको हिसाबले देखिने गरेको प्रचार एउटा छ, अनि त्यसको विरोधमा आउने बित्तिकै कडा कारवाही गर्ने भन्ने कुरो छ। जो जस्तो अहिले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कडा कारवाही गर्ने भन्ने जुन विधेयक अगाडि आएको छ, यस्तो हो कि ड्राइभरले गल्ती गर्ने बित्तिकै सामान्य गल्तीमा 50,000 जरिवाना गर्ने भन्ने प्रस्ताव भएको जस्तै गणतन्त्रको विरोधमा कुनै गतिविधि अथवा बोली आयो भने त्यसलाई तुरुन्त शक्तिका साथ दमन गरिने खालको प्रचार अर्को छ। त मैले अर्को प्रचार के देख्छु भने यो सँगसँगै फेरि अर्को प्रचार पनि के छ भने अब गणतन्त्र खतरामा पर्ने भयो भन्ने प्रचार पनि त्यत्तिकै युट्युब सामाजिक सञ्जालमा त्यो पनि भरमार रूपले चलिरहेको छ।
त्यो चाहिँ विशेष गरी यो कम्युनिस्ट धारका पार्टीहरूले ती कोणबाट ती कुरा उठान गरिरहेका छन्।
होइन, मैले देखाएँ त्यो किन सँगसँगै एउटा गणतन्त्र विरोधी गणतन्त्र गएर राजतन्त्र आउँछ भन्ने सम्भावनाका धार एकातिर बगेको छ, अर्कातिर गणतन्त्र विरोधी त्यो पनि राजकीय क्षेत्रैबाट गणतन्त्र विरोधी कुरो गर्नेलाई दमन गरिन्छ भन्ने धार अर्कातिर बढेको छ। अर्को तेस्रो धार म अहिले के देख्छु भने अब सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा बालेनजीको सरकार छ, उसले आन्तरिक सुधारको गतिविधिमा लागेको छ। जस्तो उनले 100 दिनमा गरिने 100 काम भन्ने नाउँबाट थुप्रै अभियानहरू, पहिले त प्रशासनिक सुधारका कुराहरू, हिजोका पुराना नियुक्तिहरू जुन थिए त्यसलाई राजनीतिक नियुक्ति त्यसलाई खारिज गर्ने कुराहरू, कर्मचारीलाई चलायमान गर्ने कुराहरू, अनि नयाँ खालका मान्छेको नयाँ व्यक्तित्वको, स्वतन्त्र व्यक्तित्वको, जिम्मेवारपूर्ण व्यक्तित्वको नियुक्ति गरिने जस्तो अभियानहरू, जस्तो अहिले त्रिभुवन युनिभर्सिटीको नयाँ भिसी आए, नयाँ सेवा आयोगको अध्यक्षहरू आए, अब अरू युनिभर्सिटीको नियुक्ति पनि नयाँ परिवेशमा भिसीहरू नियुक्ति गर्ने प्रक्रिया अगाडि आएको छ। त्यसै गरी अब अहिले संवैधानिक परिषदको बैठक बसेर निर्वाचन आयोग लगायतका संवैधानिक परिषदमा नयाँ नियुक्ति गरिने प्रचलनमा वाद विवाद छलफल अगाडि चलेका छन्। त यसले एउटा नयाँ माहौल के देखिन्छ, यो चाहिँ तेस्रो धार आन्तरिक सुधारको धार, भ्रष्टाचार विरोधी सुधार अनि भ्रष्टाचार कन्ट्रोल गर्ने कुराका गतिविधिहरू अब अहिले पनि के देखिन्छन् प्रशासनमा। अब राजकीय ठाउँमा मन्त्रीदेखि लिएर प्रधानमन्त्रीहरूसँग बिचौलियाहरूको भेटघाट पुरा बन्द छ। म भर्खरै सिंहदरबारमा एउटा कामले गएको थिएँ। अब त्यहाँ सिंहदरबार हिजो निर्वाचनभन्दा पहिले शनिबारको दिनको जस्तो छ सिंहदरबार, मान्छे छैनन्। मन्त्रालयमा पनि मान्छे आफ्ना कर्मचारीकादेखि बाहेक आम पब्लिकको त्यहाँ पहुँच छैन, बिचौलियाको पहुँच पनि छैन। आन्तरिक रूपमा कर्मचारीहरू काममा लागेका होलान्, त्यो स्थिति छ। एउटा सुधारको एउटा धार, किन सिंहदरबारमा मान्छेहरू आएर बिचौलियाहरू आएर हुने नहुने काम मन्त्रीलाई गराउने जुन हिजोको जुन परिपाटी थियो त्यो परिपाटीमा पनि सुधार आएको छ।
ए
अब तल तल जिल्लामा पनि सुधार आएको छ। अब परीक्षा बोर्डदेखि लगायत सारा कुरामा सुधार छ। यो सुधारलाई अगाडि लिएर जाने एउटा धार छ, भनेपछि सरकारको देखिने धार यो छ। त यसले एउटा देशमा म के देख्छु भने राजनीतिक एउटा अन्यलता भयो क्या। अब साँच्चीकै सुधार गरेर अगाडि जाने, अब सुधार गर्ने सिलसिलामा के के कठिनाइहरू छन्, किन एकातिर हिजोको रेसियोको एउटा मिलानका साथ आउने जुन न्यायालयको जुन परिपाटी थियो त्यसलाई ब्रेक गरियो। त्यसलाई ब्रेक गर्दा अदालतका दायराका व्यक्तित्वहरूमा एउटा सरकार विरोधी सेन्टिमेन्ट अगाडि आएछ। यसो हेर्दा सरकारका सारा गतिविधिहरूमा धेरै हदसम्म न्यायाधीशहरूले न्यायालयले चेकअप गर्ने पो हो, त्यसका ठिक बेठिक भन्दा पनि सरकार विरोधी सेन्टिमेन्ट अदालतले बोक्यो भन्ने खालको धारा अगाडि देखा परेको छ। अनि अब फेरि के छ भने प्रधानमन्त्री आफै सदनमा धेरै जाँदैनन्, सदनप्रति विश्वास गर्दैनन्। त्यति मात्रै होइन, प्रधानमन्त्री अहिले बालेन शाह आफ्नै पार्टीमा पनि आफू पार्टी पकडमा जाने, पार्टी प्रचारमा जाने काम गर्दैनन्। हुँदै हुँदै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन भयो, त्यो अधिवेशनमा लामिछाने हलबाट निर्विरोध अध्यक्ष भए, सभापति भए, तर बालेनलाई चाहिँ अध्यक्षले नियुक्ति गर्नुपर्ने, वरिष्ठ नेताको चाहिँ अब हलबाट अथवा 4000 डेलिगेटहरूको बिचबाट बालेनलाई नियुक्ति गर्ने कुरो भएन। बालेनलाई त सभापतिले लिएर चाहिँ नियुक्ति गर्ने कुरो भयो। जस्तो 100 जनाकै कतिजनामा केन्द्रीय सदस्य नियुक्ति गर्ने जुन छ सभापतिको अधिकार, त्यही अधिकारभित्रमा वरिष्ठ नेताको नियुक्ति पनि अगाडि आयो। त्यसमा कुनै चासो देखाइएन। त्यसो हुँदा भन्ने जुन तर्कले के देखाउँछ भन्दा बालेन यतापट्टि पार्टीप्रति राजनीतिप्रति चासो नखाएर सत्ताप्रति मात्रै उनी चासोमा छन्। बालेनको भागमा म के देख्छु भने उनी राजनीतिक नियुक्तिमा आफू नजिकका मान्छेहरू, छानिएका मान्छेहरू नियुक्ति गर्न उनी लागेका छन्, तर पार्टीप्रतिको उनको चासो देखाएको छैन। तर अहिले मलाई लाग्छ पार्टीले पनि खासै बालेनलाई पाखा लाउने गतिविधि त गरेका छैन। त त्यो गतिविधि गर्दा गर्न सक्ने ठाउँमा चाहिँ पार्टी नेतृत्व, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गएको छ र पार्टी पकडभन्दा बाहिर प्रधानमन्त्री छन्, यस्तो अवस्था छ। त यसले अब एउटा राजनीतिक अन्यलता देशमा लिएर आयो। एकातिर मैले अघि भने जस्तै अब यो डेमोक्रेसीको नाउँमा जस्तो अहिले पनि विचार प्रवाहमा राजतन्त्रका विचार प्रवाह, गणतन्त्रका विचार प्रवाह गर्न पाइन्छ, यो ह्युमन राइट्स मात्रै नभएर यो पोलिटिकल राइट हो भन्ने जुन मान्यता थियो त्यसलाई कन्ट्रोल गर्ने कुरोमा चाहिँ अगाडि आएछ। अर्कोतिर त्यो कन्ट्रोल गर्ने नाउँमा फेरि त्यसो नगरेर राजतन्त्रै फर्काउने भन्नेमा चाहिँ गतिविधि पनि अगाडि आएछ। त्यो यसले समग्रतामा अब के हुन्छ भन्नेको अन्यलता
भनेको यो बालेन नेतृत्वको सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी उदय भयो, गणतन्त्र संविधानमा खतरा हुन सक्छ, जान सक्छ भन्ने डर चिन्ता चाहिँ छ बालेन सरकारलाई। त्यसको अर्थ यो ऐन नै कानुन नै निर्माण गरेर कैद गर्ने भन्ने जे कुरा छ नि, अथवा त्यसलाई नियन्त्रण गर्ने रोक्ने भन्ने कुरा छ, यो गणतन्त्र संविधान एज it is रहँदैन, कुनै पनि बेला जान सक्छ। त्यस कारणले यसलाई चाहिँ टिकाउनुपर्छ, राख्नुपर्छ भन्ने त्यो डर र त्रासको सङ्केतको रूपमा बुझ्ने कि कसरी बुझ्ने हामीले?
होइन। मैले चाहिँ के लाग्छ भने पुराना नेताहरू, खास गरी काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू अब अहिले राजनीतिक रूपले पछारिएका छन्। उनीहरू अब सत्ताको नजिकमा छैनन्। खास गरी ओली भयो, माधव भयो, झलनाथ भयो, प्रचण्ड भयो, अब शेरबहादुरको यो जुन टिम छ काङ्ग्रेसका दुइटैका टिमहरू सत्ताबाट बाहिर पुगेका छन्। र उनीहरूलाई डर के छ भने अब हामीमाथि कारवाही हुन्छ, यो कारवाही हुन्छ भन्ने डरले उनीहरू गणतन्त्रै खतरामा पर्यो भन्ने स्वरलाई तीव्र पाइराखेका छन्।
हजुर हजुर।
मुख्य कुरो मैले देखेँ। अब गणतन्त्र एकातिर सरकारकै पक्षबाट गणतन्त्र विरोधी गतिविधि गर्न नदिने भन्ने चर्चा आएको छ, अर्कातिर गणतन्त्र खतम गर्ने भयो भनेर प्रचण्डहरू रुवाको रुवाबासी छ।
त्यो रुवाबासीको अर्थ चाहिँ म के देख्छु भने उनीहरू सत्तामा नभएको बेलामा हिजो उनले जे गल्ती गरे, जे कुकृत्य गरे, त्यसमा भ्रष्टाचार नभएको त होइन नि। यिनी काङ्ग्रेस एमाले माओवादीको शासनकालको जुन गणतन्त्रको अवस्थामा गणतन्त्र जस्तो नभएर भ्रष्टतन्त्र भयो। सबले चाहिँ 20 अहिले चर्चामै आएको छ 30-35वटा कति भ्रष्टाचार काण्ड जो कहिल्यै छानबिन भएन, त्यसको छानबिन अहिलेको सरकारले गर्न खोज्दैछ। त्यसमा दरबार हत्याकाण्डको कुरादेखि लिएर मान्छेले उठाइराखेका छन् कि दासढुङ्गाको छानबिन पनि गर्नुपर्छ भन्ने कुरो पनि चर्चामा अगाडि आएको छ। त्यति मात्रै नभएर भ्रष्टाचार काण्डका लामा लामा मालाहरू अब अहिले भर्खरै भुटानी शरणार्थीका कुराहरू, बोइङका कुराहरू, प्रेसका कुराहरू, गिरिबन्धु टी स्टेटका कुराहरूको खोजबिन गर्न सरकार तल्लीन भएको कुरो भने अगाडि आएको छ। त यसैले मलाई लाग्छ आफ्नो डर भएको कारणले कारवाही परिन्छ भन्ने डरले गणतन्त्र खतरामा भन्ने चर्चा यो पक्षले गर्दैछ।
यो पक्षको कारण चाहिँ अब उनीहरूले हिजो गरेको भ्रष्टाचार कुकृत्य बालेन नेतृत्वको सरकारले त्यसलाई बाहिर ल्याउँछ, खोतल्छ, कानुन अनुसार चाहिँ अगाडि बढाउँछ भन्ने हिसाबले जो पूर्व 4 जना प्रधानमन्त्रीहरू एक ठाउँमा उभिए, पूर्व राष्ट्रपति पनि त्यहाँ उभिएको देख्यो, उनीहरूको तयारी, उनीहरूको चिन्ता, डर भनेको चाहिँ त्यहाँनिर त्यसको सङ्केत चाहिँ त्यही नै हो।
होइन, गणतन्त्र खतरामा पर्ने भयो भन्ने नारामा आफ्नो हिजोको अपराधलाई छोपछाप गर्नको लागि पुराना नेताहरू एक ठाउँमा लागेका छन्। जो तपाईँहरूले भन्नु हिजो मदन भण्डारी जन्म जयन्तीको नाममा पुराना नेताहरू एक ठाउँमा आए, वामपन्थीहरू एक ठाउँमा आए। त मलाई लाग्छ यी नेताहरू सबै एकै ठाउँमा आएर एउटै पार्टी भए पनि उनीहरूको आशय भनेको आफ्नो हिजोको सत्ता फर्काउने अनि हिजोको मोज मस्ती फर्काउने, अहिलेको बालेन सरकारलाई गिराउने, यो मनसायमा उनीहरू अगाडि छन्। आम मतदाताहरू मलाई त के लाग्छ भने यिनीहरू सबै एकै ठाउँमा आयो भने पनि मतदाताले उनीहरूलाई पत्याउँदैनन्। किन अहिलेको यो निर्वाचन होला सत्ताबाट बाहिर गएपछि अब ओलीजीको तर्क के छ भने जम्मै विदेशीले चाहिँ खेल हो, वास्तवमा मतदाताहरूले मत हालेकै होइन, चुनावमा हामी जानै हुन्न थियो, कोही नमिलेर चुनावमा गइयो, अब यसले गर्दा हामी हार्ने स्थिति आयो, विदेशी शक्ति अगाडि आयो, सरकारलाई मान्नै हुँदैन, सरकार वैध नै होइन भन्ने खालको तर्कमा ओली चाहिँ अगाडि लागेका छन्। अब प्रश्न के छ भने सबै मतदाताहरू ओलीकै मात्रै हेरौँ न, ओलीले हिजो 58,000 मत ल्याएर 58-59 हजार मत ल्याएर जितेको उनको निर्वाचन क्षेत्रमा उनले 18,000 मत ल्याए। त्यो मत त्योदेखि बाहेक बालेनले त्योभन्दा म हिजोको ओलीको भन्दा धेरै मत बालेनको आयो। त्यो मत हाल्न कुन विदेशीले के आधारमा त्यो भोट चाहिँ ओलीबाट चाहिँ बाहिर घन्टीमा पुर्यायो होला, त्यसको कुनै आधार त छैन। भन्दा हिजो उनीहरूले जे कुकृत्य गरे मतदाताहरूलाई ढाँट्दै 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 यहाँसम्म आएर भ्रष्टाचारका मालाहरू अगाडि लगेको कुरो विकल्प पाएका थिएनन्। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लहर, घन्टीको लहर अनि बालेनको व्यक्तित्वको, मलाई लाग्छ लामिछानेको व्यक्तित्वभन्दा पनि बालेनको व्यक्तित्व, लामिछानेको व्यक्तित्व त सहकारीसँग जोडिएर त्यति क्लियर थिएन, अस्पष्ट र धमिलो थियो चाहिँ। तर बालेनको बारेमा उनको निजी पुँजी र निजी हैसियतदेखि बाहेक भ्रष्टाचारको चाहिँ नगरपालिकामा बस्दाका किन अरबौँको खेल त त्यहाँ पनि हुन्थ्यो, त्यहाँबाट उहाँले भ्रष्टाचार गरेको भन्ने कुनै सङ्केत एउटा आशय देखा नपर्दा आम मान्छेले के ठाने भने भ्रष्टाचार विरोधी एउटा शक्ति र काम गर्ने मान्छे चाहिँ यो बालेन हो र बालेनले घन्टी समाएको हुनाले घन्टीकै नारामा देशमा लहरा ल्याउनुपर्छ भन्ने सेन्टिमेन्ट अगाडि बढ्यो र त्यही सेन्टिमेन्टले गर्दा पुराना दलहरू सबै पछारियो। अब उनीहरू सत्ता फर्किन सक्ने सम्भावना छैन। यदि मैले त धेरैचोटि भने पुराना नेताहरूले अब सत्ता छोडेर वामपन्थीहरू डेमोक्रेटहरूले नयाँ परिवेशबाट नयाँ सङ्गठन बनाएर बदनाम भएका नेताहरूलाई बाहिर राखे भने त बिस्तारै उनीहरूको सैद्धान्तिक धार, किन काङ्ग्रेस कम्युनिस्टको सैद्धान्तिक धार भनेर त 6-7 सालदेखिको पृष्ठभूमिको धार हो। अब डेमोक्रेटिक सेन्टिमेन्ट पनि इन्टरनेसनल्ली चाहिँ नेपालमा पनि स्थापित भएकै कुरो भयो र अर्कातिर वामपन्थीहरूको पनि उत्तरतिर हाम्रो महान छिमेकी जुन चिन छ उसको प्रगतिको कारणले नेपालमा वाम आन्दोलन सिद्धिहाल्ने अवस्था अहिले पनि छैन, नेताहरू खराब भएर मात्रै बिग्रिया हो। त यी सबको कुरोको लागि चाहिँ हेरेर मलाई लाग्छ कि देशको जुन माहौल छ यो पुरानालाई फर्काउन, पुराना आफै फर्किन उनीहरू अगाडि लागेका छन् र यो प्रोपोगन्डा अगाडि लिएर आएका छन्। तर मलाई जति गरे पनि लाग्छ पुराना नेताहरू फर्किन सहज छैन, किन मान्छेको नजरमा चाहे शेरबहादुर, चाहे ओली, चाहे प्रचण्ड, माधव, वामदेव, झलनाथ, उहाँहरूको क्रेज जनताको बिचमा बिग्रिसकेका छ, उनीहरूलाई इमान्दार ठान्दैनन्।
हजुर हजुर। सबै कोणबाट हेर्दा तपाईँले भने जस्तो पुराना त फर्किन सक्ने सम्भावना देखिँदैन। अब जसरी यो नयाँ पार्टी, नयाँ प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टी जसरी आएको छ, यो एउटा कानुन बनाएर नै नियन्त्रण गर्ने भन्ने जो एउटा छ नि प्रस्ताव अगाडि सारेको छ नि, यो विषयलाई लिएर धेरै कोणबाट एउटा त यो आइसकेपछि राजेन्द्र लिङ्गदेनले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट दिएको भन्दाखेरि बालेनले चाहिँ राजा ल्याइदिन्छ त्यो विश्वासको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजावादीहरूले पनि पुरातनवादी शक्तिहरूले पनि भोट दिएको भनेर राजेन्द्र लिङ्गदेनले त्यसो भने। यो प्रस्ताव अगाडि आइसकेपछि सामाजिक सञ्जालमा अहिले टिप्पणी के भइरहेको छ भने राजावादीहरू अहिले छाँगाबाट खसे जस्तै भए, बालेन शाहले राजा ल्याइदिन्छ भन्ने कुरो जे कुरा थियो त्यो चाहिँ उनीहरूको सपना अहिले तुइयो एउटा यो कोणबाट। अब फेरि कतिपय यो राजा चाहने शक्ति, राजाप्रति चाहिँ आश्रित शक्तिहरू अझै पनि बालेनले नै राजा ल्याइदिन्छन् यो कानुनको प्रस्ताव अगाडि आइसकेपछि भन्ने खालको कुरो छ। यो राजतन्त्रको मुद्दा बालेन नेतृत्वको सरकार जसरी अगाडि बनेको छ, जुन कानुनको प्रस्ताव अगाडि ल्याएको छ, राजाको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा बालेन नेतृत्वको सरकारले कुनै न कुनै रूपमा सम्बोधन गर्न सक्ने अवस्था छ कि अब यो चाहिँ टपिक्स नै क्लोज गर्ने बाटोमा गयो?
होइन, अहिले पोलिटिक्सलाई मूल्याङ्कन गर्ने भनेको दस्तावेजीकरणले हो। पहिलोचोटि राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ बालेन पनि त्यसैको परिणामले बालेन प्रधानमन्त्री छन् र त्यो पार्टीले गणतन्त्रको हटाउने कुरो काहीँ गरेन। उसले के गर्यो भने संहिता पारदर्शिता हटाउने कुरो गरेको छ, उसले स्थानीय निकायको सङ्ख्या सानो बनाउने कुरो गरेको छ, अनि भ्रष्टाचार नियन्त्रण गर्ने कुरो गरेको छ। तर उसले गणतन्त्र फाल्ने र राजतन्त्र ल्याउने कुरो डकुमेन्टरी गरेको छैन।
हजुर हजुर।
डकुमेन्टरी नगरेका कुरालाई डकुमेन्टभन्दा बाहिरबाट कुनै गतिविधि हुन्छ भनेर अनुमान लगाउन भन्छ कुनै आधार चाहिन्छ नि।
हजुर हजुर।
भन्छ जस्तो अहिले फेरि उल्टै आछ, तीमा चाहिँ सरकारकै नजिकबाट संविधान र गणतन्त्रको विरोध गर्न कडा कारवाही गर्ने भन्ने कुरो अगाडि आछ। अब यो चाहिँ पोलिटिक्ससँग जोडिँदै अगाडि आछ। त अब अहिले बालेनजीको सरकारले गणतन्त्र ल्याउन खोज्दैछ भन्ने आधार डकुमेन्टरी देखिँदैन, यो बाहिर प्रचार छ अगाडि। अब डकुमेन्टमा नदेखाएर जस्तो केही केही असन्तुष्टिहरू के छन् भने राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा एउटा असन्तुष्टि देखिन्छ। राजदरबारको छानबिन काण्डमा त्यतिखेर दरबार घटना भएको बेलामा अहिलेका राष्ट्रपति गृहमन्त्री थिए, त्यस आधारमा त्यो छानबिनमा रामचन्द्रलाई पनि तान्नुपर्छ भन्ने आधारमा उनले राजीनामा दिनुपर्छ भन्ने मर्मरी पनि अगाडि देखिन्छ।
हजुर हजुर।
त यी सबै कुरोको आधारमा नै गणतन्त्र फालिन्छ भन्ने अर्थ चाहिँ देखिँदैन। चाहिँ अहिले सरकारले त्यो गर्छ भनेर देखिँदैन। तर अलिकति मान्छेको के हो के हो भन्ने शङ्का चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको सहकार्य नहुनु, राष्ट्रपतिप्रति प्रधानमन्त्री आकर्षित नहुनु, अनि त यी कुरोले अनि पार्लियामेन्टपट्टि पनि प्रधानमन्त्री त्यति सहज रूपले पेस हुने अनि पार्लियामेन्ट पनि जाने र यो सीमाकै विवादमा पनि जे अनसन कुरो बोलियो त्यसलाई सुधार्ने जस्ता कुरोमा प्रधानमन्त्री नदेखिनु मान्छे त यी कुरोले मान्छेले के अनुमान चाहिँ केही लगाएका छन्। मान्छे जस्तो मलाई के पनि लाग्छ भने पहिले जेनजी आन्दोलन भदौमा जुन भयो त्यतिखेर आममा जेनजीका कार्यकर्ताको ठुलो सङ्ख्याले बालेनलाई प्रधानमन्त्री प्रस्ताव गरे।
हजुर।
बालेन प्रधानमन्त्री हुन मान्नु भएन र बालेनकै जोडमा उहाँले सुशीलालाई प्रधानमन्त्री लिएर आउनुभयो र रामचन्द्रले राष्ट्रपतिको रूपमा शेरबहादुरलाई ल्याउन नसकेपछि बरु हाम्रै चाहिँ कार्यकर्ता हो सुशीलालाई ल्याउन ल्याए हुन्छ भन्ने ठाउँमा रामचन्द्र पुगेका हुन्।
82मा। हजुर।
किन उनी काँचो काङ्ग्रेस नै हुन्, किन काङ्ग्रेसभन्दा बाहिरको अरू रोज्दैन थिए, त्यो बाध्य भएर उनलाई लिएर आए। तर बालेन त्यतिखेर अस्थायी रूपको अन्तरिम प्रधानमन्त्री हुन मानेनन्। एक अब अहिले प्रधानमन्त्री भइसकेपछि पनि उहाँ पार्लियामेन्टको प्रधानमन्त्री भन्दा पनि म चाहिँ त्यो 142ले चुनेको प्रधानमन्त्रीको रूपमा मात्रै, पार्लियामेन्टको भन्दा पनि संसदले बनाएको सांसदहरूको समर्थनको अथवा घन्टीको समर्थनको प्रधानमन्त्री मात्रै जस्तो आफूलाई ठान्छन्। त यो कुरोले चाहिँ मान्छेलाई अलिकति शङ्का केमा उठ्या हो भने काहीँ प्रधानमन्त्रीको नाउँमा गैर संवैधानिक चलखेल पो गर्दै हुनुहुन्छ कि भन्ने मान्छेलाई केही शङ्का लागेको छ। त त्यसको कुनै राजनीतिक आधार र पृष्ठभूमि होइन कि अनुमान र विश्लेषणका कुराहरू मात्रै छन्। त्यसैले मलाई लाग्छ अब अहिले बालेन सरकारले सुधारका जुन गतिविधिहरू अगाडि बढेको छ, जस्तो सुकुम्बासीका सुधारका कुराहरू आए, अनि भ्रष्टाचारका नियन्त्रणका कुराहरू अगाडि आए, अनि प्रशासनलाई स्वस्थ बनाउने, कर्मचारीलाई नन पोलिटिकल्ली चाहिँ उभ्याउने, शिक्षा क्षेत्रमा नयाँ धार लिएर आउने, शिक्षा क्षेत्रमा भएको पोलिटिकलाइजेसनलाई कन्ट्रोल गरेर शिक्षालाई शिक्षाको रूपमा उभ्याउने, शिक्षकलाई शिक्षकको रूपमा उभ्याउने, राजनीतिक कार्यकर्ताको रूपमा होइन, कर्मचारीलाई व्यावसायिक कर्मचारीको रूपमा उठाउने जस्तो सेना छ, सेना व्यावसायिक रूपको सेना भए जस्तै व्यावसायिक रूपको कर्मचारी बनाउने यो अभियानमा यो सरकार लागेको छ। यसमा यो सफल हुँदै अगाडि गयो भने मलाई लाग्छ कि पुराना दलहरू अरू धराशायी हुन्छन्। किनभने राम्रो काम हुँदै अगाडि जाँदा अर्को मलाई मन परे अर्को कुरो यो राष्ट्रिय स्वतन्त्र पार्टीले के उठाएको छ भने सङ्घीयताको सवालमा अनि यो स्थानीय निकायलाई नन पोलिटिकली उभ्याउने सवालमा नयाँ कन्सेप्ट अगाडि ल्याउन खोजिएको छ। वास्तवमा यो हाम्रो देशमा जतिसुकै मान्छेलाई सेन्टिमेन्टमा केही मधेसीहरू केही जनजातिहरूलाई उकासे पनि हाम्रो देशमा संहिताको कुनै काम छैन। किनभने त्यो संहिता यस्तो बोझ भएको छ, त्यो सञ्चालनै गर्न नसक्ने अनि भ्रष्टाचारको खानीको रूपमा उभिने चाहिँ संहिता अगाडि भएको छ र यसलाई सुधार गर्न जरुरी छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसबारेमा आवाज उठाउँदै अगाडि आएको छ, त्यो आवाजलाई अब विभिन्न क्षेत्रीयतावादी शक्तिहरू आफ्नो मोजमस्ती, जस्तो काङ्ग्रेस एमालेका नेताहरूको मोजमस्ती लुटिए जस्तै अब यी क्षेत्रीयतावादी शक्तिहरू सत्तामा गएर सुधार होइन, मधेसदेखि लगायत विभिन्न ठाउँमा जस्तो सातैवटै प्रदेशमा ब्रह्मलुट गरेर जुन बसेका छन् उनीहरू चाहिँ कोकोहोलो गर्न थालेका छन् कि संहिता हटाउनु हुँदैन। वास्तवमा यो राम्रो पक्ष राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए मध्येमा यो संहितालाई नयाँ परिभाषित गर्ने र स्थानीय निकायको सङ्ख्या घटाउने, मैले पहिलेदेखि नै मलाई लाग्यो वार्ड समितिहरूलाई यथावत राखेर 753मा स्थानीय निकायलाई घटाएर 200मा ल्याउनुपर्छ। चाहिँ
स्थानीय तहको सङ्ख्या घटाउने।
त्यो स्थानीय तह हटाउने, घटाउनुपर्छ, हटाउनु होइन। अनि तर वार्डलाई चाहिँ यथावत राख्नुपर्छ, किनकि मान्छेको वास्तवमा दैनिकी राजनीतिलाई सञ्चालन गर्ने भनेको स्थानीय निकाय नै हो।
हजुर हजुर।
अब यो बिचको प्रादेशिक एकाइको कुनै भूमिका छैन, केन्द्र र स्थानीय निकाय चाहिने हो। म चाहिँ त्यसो गर्ने हो भने बिचौलियाहरूको खेल हराउँछ। जस्तो अहिले यो प्रादेशिक सभा जुन छ यो त बिचौलियाको खेल हो, केन्द्रको पैसा लिएर आएर तल कमिसन खाने कुरो, यसले खासै सुधारको बाटो अब भनौँ न प्रान्तीय मन्त्रीको कुनै भूमिकै देखिँदैन, प्रान्तीय प्रशासनको पनि कुनै भूमिका देखिँदैन, कि त स्थानीय निकायको छ कि केन्द्रको छ। त यो सुधारको बाटो लिएर आउँदाखेरि तिलमिलाको शक्ति भनेको बिचौलिया, यो प्रान्तीय सरकारमा बसेर बिचौलियाको रूपमा केन्द्रबाट पैसा ल्याएर मोजमस्ती गर्ने जुन शक्ति छ चाहिँ त्यो शक्ति आँतिएको छ। जस्तो केन्द्रीय शक्ति काङ्ग्रेस एमाले माओवादीका नेताहरू आँतिए जस्तै अब यिनीहरू पनि अनेक दुर्नाम लगाएर यो सरकारलाई अरू बदनाम गर्न लागेका छन्। अब यसलाई बालेन सरकारले कसरी चिर्न सक्ने हो? अब पार्टी कति एक ढिक्का हुने हो? चाहिँ पार्टी एक ढिक्का भएर अनि अब अहिले उसकै कमीहरू पनि के देखा थालेका छन् सरकारमा, अब 57जना सचिवहरू हर मन्त्रालयमा 5जना 7जना सचिवहरू थप्ने भनेर पनि चर्चा आएको छ। अब यसले पनि एउटा नेगेटिभ छोर लिएर आएको छ। सबभन्दा राम्रा मन्त्री बनायौँ भनेर छानेर बनाएका छौँ भन्ने नारामा अनि त्यो मन्त्रीले काम गर्न नसकेर 7जना नयाँ त्यहाँ पार्टी कार्यकर्तालाई थपेर मन्त्रीको सचिवालय बनाउने ठाउँमा जानु भनेर त खर्चै बढाउने हो, आफ्नै मन्त्री कमजोर छ भन्ने ठान्ने हो, कर्मचारीलाई अरू दुरुत्साहित गर्न खोज्ने हो। यो बारेमा चाहिँ सरकारले सोच्न जरुरी छ। राम्रो काम गर्दा नराम्रा कामको ऐजोरी बढ्न दिनु हुँदैन। मन्त्री सक्षम छैन भने सक्षम मन्त्री खोज। अब एकजना सल्लाहकार राखे त भयो, त्यो त पहिले पहिले त एकजना पनि सल्लाहकार थिएन। अब अहिले एकजना दुईजना सल्लाहकार राख्ने ठाउँमा 5जना 7जना 9जना सल्लाहकार राख्ने जुन कुरो गए, त्यो मलाई लाग्छ अहिले बालेनजीले सुशासन दिने भन्ने कुरोको अनुकूल छैन यो। तर यसले एउटा अन्यलता फेरि अर्को लिएर आएछ र मलाई लाग्छ अब यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन सरकार कति सफल हुन्छ? किन यो सुशासन दिने कुरो, भ्रष्टाचार कन्ट्रोल गर्ने कुरो अनि सुधारका कुरोहरूमा संहिताको सुधार गर्ने कुराहरू अगाडि जुन आछन्, अब यसलाई चिरेर अगाडि जाने, त्यो काम अगाडि लिएर जाने कुरोमा अब डिप्लोमेटिक रूपले अन्तर्राष्ट्रिय स्थिति र राष्ट्रिय स्थितिलाई सुधार्दै अगाडि जान सरकार सफल भयो भने त मलाई लाग्छ कि बिचौलिया तल प्रान्तीय बिचौलिया, केन्द्रीय बिचौलिया, गनाका नेताहरूको बिचौलियाहरू यिनीहरूको सर्वनाश हार हुन्छ। र ठुलो गन्जागोलमा उल्टै आफै राष्ट्रिय स्वतन्त्र पार्टी अथवा सरकार र पार्टीका बिचका अन्यलता र अस्पष्टता बढ्दै अगाडि गयो भने राम्रो अभियान पनि असफल हुनसक्छ। राम्रो अभियान असफल भयो भने देशमा अर्को अराजकता आउन सक्छ। त्यसपछि त के आउँछ के आउँदैन भन्न सकिँदैन। बरु मलाई लाग्छ यो सरकार साँच्चीकै राम्रो काम गर्न खोज्दा खोज्दै असफल भयो भने बरु त्यतिखेर चाहिँ राजतन्त्र आउन सक्छ। किन सेना र राजतन्त्र त्यतिखेर आउन सक्छ।
सरकार अहिले हजुर हजुर
किन यो सरकार फेल हुने भने त विकल्पै छैन। अब सबै पुराना नेताहरू फेल भयो भनेर नयाँ सरकार आयो। अब यो सरकारलाई पनि फेल गराएर पुराना नेताहरू के थाहा यसलाई फेल गराएपछि हामी आउँछौँ भन्छ, आउँदैनन्। म चाहिँ यसलाई फेल गराउने हो भने पुराना नेता पनि नयाँ नेता पनि सबै जेल जान्छन्, सेनै आउँछ। त्योभन्दा अर्को स्थितिले देशलाई अगाडि लान दिँदैन। अब सेनै आएपछि अब सेनाले मूल्याङ्कन गरेर राजा ल्याउँछ कि सेनाले नै कन्ट्रोल गरेर पुराना नेताहरूलाई कारवाही गरेर नयाँ सिस्टममा जानमा चाहिँ अगाडि थाइल्यान्ड जस्तो अथवा बर्मा जस्तो स्थिति पनि हाम्रो देशमा आउन सक्छ। त्यसको कारण भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको अकर्मण्यता एक, अनि पुराना नेताहरूको दुशासन, आफू सत्तामा फर्केर फेरि मस्ते लुट्ने भन्ने आधारमा चाहिँ जुन प्रोपगन्डाहरू गरेका छन् त्यसको परिणाम देशले अर्को ठुलो एउटा अन्यलता ल्याउन सक्छ। हेर्नु त्यो अगाडिका दिनले त्यसलाई कहाँसम्म पुर्याउँछ।
सरकार जसरी अगाडि बढिरहेको छ र तपाईँले भन्नुभयो खास गरी प्रधानमन्त्री बालेन्द्र शाहको संसदप्रति त्यति रुचि छैन, सङ्घीयताको विषयमा पनि खारेज गर्ने अथवा कसरी अगाडि जाने, त्यसै गरी स्थानीय तहको सङ्ख्या घटाउने, यी जति पनि कुराहरू तपाईँले प्रसङ्ग उठान गर्नुभयो। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा उनीहरूको आधिकारिक रूपमा के के एजेन्डा अगाडि सार्ने भन्ने कुरो आधिकारिक रूपमा त आएको छैन, तर फाटोफुटो त्यो महाधिवेशन चलिरहँदाखेरि यो सरकारको शासकीय स्वरूपमा परिवर्तन, शासकीय संरचनामा केही परिवर्तन, त्यसका चाहिने सङ्केतहरू देखिएका छन्। अब प्रत्यक्ष कार्यकारीतिर लैजाने एउटा पाटो, अर्को प्रदेश खारेजको कुरो, संविधान संशोधन गरे, यी कुरा जति पनि अहिले सञ्चार माध्यममा आइरहेका छन्, सरकार त्यतातिर केन्द्रित भएको, सरकारको उद्देश्य त्यता हो, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रदेश खारेज गर्ने, त्यतातिर सरकारको रुचि र उद्देश्य त्यस्तो हो अहिले अथवा के हो यो
होइन, अब यो सरकार संविधानमा परिवर्तन चाहन्छ चाहिँ।
चाहन्छ?
अब अहिलेसम्म उसले संविधानको परिवर्तनमा दुई तिनवटा कुरो गर्यो। एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, अनि संहिता हटाउने कुरो, अनि स्थानीय निकाय त सजिलै छ, त्यसको सङ्ख्या सानो बनाउने कुरो, त्यो त अहिले कानुनमा बनाउन सकिन्छ। त्यति मात्रै नभएर स्थानीय निकायको निर्वाचन नन पार्टीगत रूपमा गर्ने यो कुरो पनि अहिले उठाएको छ। वास्तवमा स्थानीय निकायको निर्वाचन नन पार्टीगत गर्नु भने जस्तो अहिले यो शिक्षकहरूलाई, कर्मचारीहरूलाई नन पोलिटिकल, नन पार्टीगत बनाउने कुरो जस्तै हो। किन स्थानीय निकायको जुन अहिले मेयरहरू छन् यिनीहरूलाई त्यो टिमलाई नन पार्टीगत, नन पोलिटिकल त मान्छे हुँदैन, नन पार्टीगत बनाउने हो भने त्यसले विकासको समायोजन आफ्नै एरियामा मिलाएर गर्न सक्छ। यहाँ त के छ, जुन पार्टीको अध्यक्ष जित्यो त्यसका प्रभावका क्षेत्रमा जोड दिने, अनि आफूले मन नपरेको पार्टीको प्रभाव भएको क्षेत्रमा विकासका निर्माण नलाने काम धेरै भएछ। अनि अथवा कुनै पनि काम गर्नु पर्यो भने पार्टीको सिफारिस चाहिने, अनि पार्टीको सिफारिस भनेको त जो अध्यक्ष छ, जुन पार्टीको छ त्यस पार्टीको सिफारिस लिएर आएर स्वतन्त्र नागरिकको हैसियत भन्दा पनि पार्टीगत नागरिकको हैसियतलाई प्रमुखता दिने यो खालको जुन चलन छ, यो चलनलाई चाहिँ कन्ट्रोल गर्न सरकारले खोजेको छ। अब यो संविधान सुधारको यो बाटो सजिलो चाहिँ छैन। अब यसलाई वैधानिक रूपले अगाडि लान राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधि सभामा मात्रै उसको मेजोरिटी छ, अप्पर हाउसमा मेजोरिटी छैन, प्रादेशिक सभामा पनि मेजोरिटी छैन।
स्थानीय निकायमा पनि छ भने जम्मा सत्ताका निकायमध्ये प्रतिनिधि सभा र सब क्याबिनेटमा मात्रै उसको निर्णय छ र यसको आधारले मात्रै संविधान सुधार गर्न सकिँदैन। त्यस कारण अब यसलाई क्रमशः निर्वाचनमा लिएर गएर स्थानीय निकायदेखि लिएर प्रान्तीय सभा चाहिँ अहिले हटाउन नसक्ने भएपछि त्यसमा पनि आफ्नो प्रभाव बनाउँदै अनि अन्तिममा गएर अपर हाउसमा पनि प्रभाव बनाउँदै अगाडि जान लामो दौडमा हिँड्नुपर्ने हुन्छ।
त्यो सम्भावना कति? जस्तै यो अपर हाउस राष्ट्रिय सभाको कुरो गर्नुभयो नि, अहिले सञ्चार माध्यममा चर्चा हुन त त्यो कति सम्भव छ, राष्ट्रिय सभा नै खारेज गरिदिने अनि यो जो प्रदेशको बोध छ।
अनि यो लामो दौड होइन, म यसैमा आउँदैछु एकछिन। म चाहिँ अब यो वैधानिक प्रक्रियाले चुनाव जित्दै गरेर जान त अरू 4 वर्ष चाहिन्छ।
हजुर हजुर
अब यो बाटो जाने हो कि सरकार? अब योभन्दा बाटो अर्को बाटो के छ भन्दाखेरि जेनजी विद्रोह जस्तो 23-24 भदौमा जसरी क्याबिनेट गयो, पार्लियामेन्ट गयो अनि चुनाव मात्रै गयो, त्यतिखेरै संविधान सुधार पनि गरिदिया भएदेखि यो अवस्था आउँदैन थियो। अब त्यसो नभएपछि अब अहिले हठात बलात् रूपले यो संविधान सुधारको बाटोमा जाने, अब संवैधानिक प्रक्रिया अन्तर्गत जाने एउटा बाटो, त्यो गाह्रो छ, समय चाहिन्छ। अब त्यहाँसम्म सुधारको मेरुदण्ड अगाडि लिएर जाने, किन यहाँ अहिले पनि प्रशासन लगायत सारा कुरोहरूमा पुराना दलहरूको भूमिका प्रशासन यन्त्रमा, राज्य यन्त्रमा बलियो गरी बसेको छ, न्यायालयदेखि लिएर प्रशासनदेखि लिएर। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले भने जस्तो गरी सबै कुरो गर्न दिँदैन संवैधानिक प्रक्रियामा जाँदा। अब यसलाई छोडेर जस्तो अहिले मान्छेले शङ्का गरेका छन्, किन बालेन सरकार र प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा पनि राम्रो सम्बन्ध नहुँदा बलात् रूपले काहीँ अपर हाउस पनि अनि प्रादेशिक सभा पनि सरकारले भङ्ग गरेर एउटा आन्दोलनबाट संविधान सुधार गर्छ कि यो भन्ने शङ्का उनीहरूलाई छ। वास्तवमा यो संविधानको सुधार प्रक्रियामा भन्दा पनि यो आन्दोलनको रूपमा अलिक राम्रो कामको निम्ति, सुधारको निम्ति बल प्रयोग गर्ने रूपमा जान चाहिँ जरुरी छ। कि त्यसो नभए यो नेपालमा सुधार हुँदैन। किन हिजो यहाँ देशमा बौद्ध ल्याउन पनि आन्दोलन नै चाहिएको थियो, हिजो गणतन्त्र ल्याउन पनि आन्दोलन नै चाहिएको थियो, र अहिले यो गणतन्त्रको सुधार गर्न पनि यो वैधानिक प्रक्रियाले भन्दा आन्दोलनको प्रक्रियाले, अलिक बलात् प्रक्रियाले, किन अहिले पार्लियामेन्टमा 2/3 मतमा चाहिँ सुधारको पक्षमा छ प्रतिनिधि सभामा।
हजुर हजुर।
अब यही मात्रै आधारले वैधानिक प्रक्रियाबाट काम गर्न, सुधार गर्न नसकिने हुनाले बल
जस्तै यो 2/3 नजिकको मतले राष्ट्रिय सभालाई प्रदेश सभालाई खारेज गर्न त्यो वैधानिक हिसाबले सक्दैन।
अनि के गर्नुपर्छ? यो मलाई लाग्छ सुधारै गर्ने हो भने सरकारले अलिकति कडै कदम नचालिकन सुधार हुँदैन, आन्दोलनकै कदम नगरी यो सुधार हुँदैन। अब यो सुधार नगरिकन देशमा अगाडि जाँदैन, कि त यो गर्दा गर्दै यो सरकार पनि फेल हुन्छ, बालेनको सरकार पनि, सुधारमा आएको सरकार पनि फेल हुने हो भने अब त्यो पुराना दलहरूले त्यो फेल भएपछि हामी आउँछौँ भन्ने होइन कि यी सबै जेलका ढेकुटीभित्र पर्छन् र त्यसमा आउने भनेको सेनै हुन्छ। त्योभन्दा अर्कोले आम मान्छेले पत्याउँछ जस्तो लाग्दैन, किन आम मान्छेले अब यी पुराना नेताहरूलाई पत्याउने भन्दा पनि अब यो नयाँ नेतालाई पनि काम गर्न नदिने अथवा उनीहरूको ढङ्ग नपुग्ने स्थिति आयो भने त्यसबाट झन् हजारौँ दिन आउन सक्छ। त्यस कारण मलाई लाग्छ सुधारका दुईवटा बाटा हुन्। प्रक्रियागत रूपले अगाडि जाने कुरोमा पुराना दलहरू सजिला भएर आउँदैन, अनि त्यसलाई चुनाव प्रक्रियाबाट सुधार्नु पर्यो। सुधार्न 4 वर्ष चाहिन्छ। त्यो 4 वर्षमा सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीले कति बुद्धि पुर्याएर अगाडि जान्छ। त्यस कारण यो अलिक कठिन बाटो छ, सहज त हो, वैधानिक त हो, तर कठिन छ, यसले सुधार गर्दैन। यो संविधान सुधार नगर्ने हो भने देशमा अग्रगति हुँदैन। यो अहिले संविधानलाई यथास्थितिमा राखेर देशको अग्रगति हुँदैन।
यो संविधान
चाहिँ यसलाई सुधार गर्ने जरुरी छ। अब सुधार कसरी गर्ने अब त आफ्नो ठाउँमा छ। त्यस कारण देशमा अहिले यसैको छटपट्टि अब सुधार कसरी गर्ने, संवैधानिक प्रक्रियाबाट सुधार गर्ने, 4 वर्ष लाएर सुधार गर्ने, अब त्यो 4 वर्षसम्म वातावरण बन्ने कि नबन्ने कुरोको एउटा बाटो। अब अहिले यथास्थितिवादीहरू चाहिँ के भन्छन् भने जताबाट हुन्छ संविधानलाई नकुल्चाइकन अगाडि जानुपर्छ भन्ने उनीहरूको नारा छ। त्यसरी जाँदा संविधान सुधार हुँदैन। यो पहिले जेनजीको आन्दोलन घटिसकेपछि सुशीलाजीको सरकार त्यतिखेर मलाई लाग्छ बालेनले पनि गल्ती गरे। त्यतिखेर उनी प्रधानमन्त्री बनेर उनलाई भनेकै थियो, उनले प्रधानमन्त्री बनेर त्यतिखेरै संविधान सुधार गरेर जनमतसङ्ग्रह गराइदिए भए यो झन्झटै हुँदैन थियो। संविधान सुधार गर्ने, त्यो सुधारको प्याकेजमा जनमतसङ्ग्रह गराइदिने, किन मास तात्या थियो, त्यो जनमत सङ्ग्रहले संविधानमा चाहिने सुधार गर्थ्यो, के के चाहिने थियो जस्तो अहिले बालेनहरूले भन्दै आएका छन्, त्योभन्दा पनि धेरै अझ थोरै सुधारका प्याकेज ल्याएको भए त्यो संविधान सुधार हुन्थ्यो। अब अहिले संविधान सुधार जरुरी पनि छ, अप्ठ्यारो पनि छ। त्यो अप्ठ्यारो छ, संवैधानिक प्रक्रियाले जान झन् अप्ठ्यारो छ, किन सबै निकाय पुराना दल लगायतका प्रादेशिक शक्तिहरू सबै संविधान सुधारको पक्षमा छैनन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकार मात्रै संविधान सुधारको बाटोमा भएर अगाडि जाँदैन कि त्यो उसले जनआवाजलाई उठाएर लिएर आएर जनआवाजको आधारमा संविधान सुधार गर्यो भने त्यो सम्भव छ। त्यसैले मलाई लाग्छ यी विभिन्न रुमरहरू अगाडि आएका छन्, कसैले गणतन्त्र विरोधी रुमर, कसले गणतन्त्रको पक्षका रुमर।
अलिकति अहिले यो अब प्रष्ट, हजुर हजुर, प्रष्ट त छैन, तर तपाईँले संविधान सुधार र संविधान संशोधनको यो प्रसङ्ग चलिरहँदाखेरि कतिपय बुद्धिजीवी र खास गरी यो पुरानो दल कम्युनिस्ट धारका दलहरूले त के भनिरहेका छन् भने संविधान र गणतन्त्र त सकिसक्यो, यो अहिले संविधान र सिस्टम छैन यहाँनिर, त्यसले काम नै गरेका छैन, यो बालेन नेतृत्वको सरकारले मनपरी गरिरहेको छ, अधिनायकवादको बाटोतर्फ उन्मुख छ, संविधान र सिस्टम त छैन अहिले गइसक्यो भनिराखेका छन्। फेरि संविधान सुधारको कुरो पनि छ, अनि यही संविधानलाई निरन्तरता दिनुपर्छ भन्ने सत्तापक्षको त्यो कुरो पनि छ। खास गरी अहिलेको अवस्थामा संविधान र सिस्टमले चल्या छ कि छैन, त्यो सरकार छ कि छैन देशमा?
होइन, यो तपाईँले अहिले जे भन्नुभयो यो यथास्थितिवादी मानसिकताको आरोप हो। किन उनीहरू केही कुरोमा पनि सुधार चाहँदैनन्। अब अहिलेको बालेन सरकार केही सुधार गर्न चाहन्छ, अब सुधार गर्न चाहन्छ, उसको सुधार गर्ने सबै संयन्त्र उसको पक्षमा छैनन्, त्यो अप्ठ्यारो उसलाई परेको छ। त्यो पर्या हुनाले मलाई लाग्छ कि अब अहिले बालेन सरकारलाई सबै संवैधानिक प्रक्रियाबाट अगाडि जाने हो भने संविधान सुधार हुँदैन,
तोडेरै जानु पर्यो।
होइन, संविधान सुधार हुँदैन, यही यथास्थितिमा बस्नुपर्छ।
हजुर हजुर।
अब बालेन सरकार यथास्थितिमा नबस्ने हो भने उसले अर्को कुनो उपायबाट हुन्छ संविधान सुधार गर्न ऊ लाग्नुपर्छ। यही छटपट्टि सरकार संविधान सुधार गरेर अग्रगति जाने अनि देशमा सुशासन कायम गर्ने पक्षमा सरकार छ। त्यो कुरोलाई रोक्दा त्यो रोक्न सकिएन भने आफ्नो भविष्य सबै बिचौलिया, प्रान्तीय बिचौलिया, केन्द्रीय बिचौलिया अनि सबैको राजनीतिक जीवन जोखिममा पर्ने हुनाले उनीहरू सब शक्ति लगाएर यो अहिलेको बालेन सरकार चाहिँ अराजक हो भन्ने ठाउँमा पुर्याएर उसलाई बदनाम गर्न उनीहरू चाहन्छन्। तर मलाई लाग्छ अहिलेसम्म बालेन सरकार बदनाम भएको छैन, तर धेरै अग्रगतिमा काम गर्न सकिरहेका छैन। यो 100 दिनमा 100वटा काममा केही कामको सुरुवात त उसले गरेका छ, तर त्यसलाई सफलै पार्नको लागि त अझ समय पनि चाहिन्छ। त्यसमा पनि जटिलता त यही संविधान सुधार नै सबभन्दा ठुलो जटिलतामा छ। अरू कानुनका दायराका कुराहरू त अरू सजिलै छन्, तर यो संविधान सुधार नगरिकन देशलाई सही बाटोमा लान गाह्रो छ, त्यो संविधान सुधार गर्न सजिलो छैन। अब त्यसै भएको हुनाले सरकार पक्ष पनि कसरी संविधान सुधार गर्ने भन्ने कुरोमा विभिन्न अड्कलबाजीहरू गर्दै अगाडि आएको छ, योजना बनाउँदै अगाडि आएको छ र त्यसलाई रोक्नको लागि यथास्थितिवादी शक्ति एकदम पुरा शक्ति लगाएर बालेनले अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीले जो संविधान सुधार गर्न खोजेको छ त्यसलाई यथास्थितिमा रोक्न चाहन्छन्। डेमोक्रेसी भने त जनताको हितको डेमोक्रेसी हो। हिजोको संविधान अब 10 वर्ष पछाडि यसलाई त्यही रूपमा लान नसक्ने स्थिति आएको हुनाले त्यसलाई सुधार गर्नु पर्यो। मुख्य डेमोक्रेसी भने त देश हितलाई समृद्ध गर्ने संविधान सुधार गर्नु मुख्य डेमोक्रेसी हो। त्यसलाई कानुनी अडचन जुन छन् त्यसलाई टुटाउँदै जानुपर्ने हो। त्यसको निम्ति बालेन सरकारले के के योजना बनाउँछ सबै त थाहा छैन चाहिँ, तर मलाई चाहिँ उसलाई जटिल समस्या मध्येको मुख्य बालेन सरकारको समस्या भनेको संविधान सुधारको योजना राम्रो हो, त्यो संविधान सुधार गर्न नसकेर छटपट्टि सरकारलाई पनि छ। र अब फेरि सरकारका मान्छेहरू धेरै सबै नयाँ छन्, सांसद नयाँ छन्, प्रधानमन्त्री नयाँ छन्। अब अनुभव कम भएको हुनाले प्रशासनिक तौर तरिका र अन्तर्राष्ट्रिय र राष्ट्रिय सम्बन्ध अगाडि लान पनि केही अप्ठ्याराहरूको स्थिति अगाडि आएको छन्। त्यही भएको हुनाले फुकी फुकी आफ्नो लक्ष्यमा जान र संविधान सुधारका बाटाहरू अपनाउन जरुरी छ। त्यो जरुरतलाई सफल पार्न सक्यो भने सरकार सफल हुन्छ। सरकार असफल भयो भने त मैले भने देशमा अरू ठुलो सङ्कट पुराना नेताहरूले भने जस्तो यो सरकार फेल भएपछि हाम्रो गोजीमा आउँछ साथ सत्ता भन्ने जुन चाहेर दुन्दुबी मचाएका छन्, त्यसो होइन। उहाँहरू त्यो सत्ता पाउने होइन कि उहाँहरूको बास त जेलमा हुन्छ त्यतिखेर चाहिँ त्यो स्थितिमा जान सक्छ। त्यस कारण मलाई लाग्छ कि पुराना नेताहरूले पनि सद्बुद्धि ल्याएर संविधान सुधारको बाटोमा सजिलो बन्दै अगाडि जाने प्रक्रियातिर जाउँ, यो चाहिँ सहज बाटो हो। त्यसो गर्नु भएन भने तपाईँहरूको राजनीतिक जीवन अन्त्य त हुन्छ नि, त्यति मात्रै होइन तपाईँहरूको घरबास पनि जेलमै हुन्छ, त्यो अवस्था आउन सक्छ।
सरकारको अहिले काम कारबाही गति हेर्दाखेरि चाहिँ ऊ आँखा चिम्लेर नै अगाडि बढेको त्यस्तो देखिन्छ। यो सरकार 5 वर्षसम्म जान्छ अथवा बिचमा के हुन सक्छ भन्ने सन्दर्भमा अहिले खास गरी बालेन नेतृत्वको सरकारबाट इन्डिया र चीन दुवै खुसी छैन। रविलाई त्यस कारणले इन्डियामा भव्य स्वागत गरिएको हो र जहाँसम्म बालेन सरकार कहाँसम्म जाने भन्ने कुरामा चाहिँ अहिले केही खेलहरू अगाडि बढेका छन्। सम्भवतः बालेन प्रधानमन्त्रीबाट बाहिरिन पनि सक्छन् भन्ने खालको पनि चर्चा छ नि। इन्डिया खास खुसी छैन, उसले यो सरकारलाई ढाल्न चाहन्छ। यो केही समय अगाडि त्यो प्रयत्न पनि भयो, फेरि यो केही कारणले गर्दाखेरि रोकियो भन्ने कुरा पनि छ। बालेनलाई कति अप्ठ्यारो छ, ऊ अलिकति अमेरिकन पक्षमा मात्र उभियो, इन्डिया र चीन रुष्ट छ भन्ने कुरा छ। के देख्नुहुन्छ यहाँले?
अब बालेन सरकार तपाईँले भन्नुभयो उनले विदेशी नीतिको सन्तुलन राम्ररी मिलाउन सकेनन् भने एउटा खतरा, यो संविधान सुधार मात्रै होइन सत्तामै बस्न उहाँलाई एउटा खतरा छ। हिजो कुनै धेरै सरकारहरू इन्डियातिर दक्षिणतिर निर्भर हुन्थे, अब पछि गएर चिनिया शक्ति बढ्दै जाँदा र देशमा वामपन्थी शक्ति अगाडि बढ्दै जाँदा चिनिया चासो पनि देशमा बढ्दै आयो। यी दुइटै बढ्दै आएपछि अमेरिकन चासो अहिले अगाडि धेरै आएको छ र अब बालेन सरकार चाहिँ अमेरिकनको नजिकमा छ भन्ने जुन प्रचार थियो त्यसलाई अब अहिले बालेनका परराष्ट्र मन्त्री इन्डिया र चाइना गएर यता छिमेकीलाई सन्तुलन गर्ने कोसिस त गर्न खोजिया छ। त्यसलाई कति सजिलो हुन्छ। जहाँसम्म अस्ति रवि लामिछानेलाई दिल्लीमा बोलाइयो, अब विदेशी शक्तिको त्यसमा पनि दक्षिणको मित्र नेपाल एउटा शक्तिशाली सरकारको रूपमा अगाडि जाओस् भन्ने कुरो चाहँदैन। मैले धेरैचोटि भने, पहिले काङ्ग्रेसकै सरकार हुँदा पनि इन्डियाले धेरै हात हाल्थ्यो, राजाकै सरकार हुँदा पनि राजालाई आफ्नो पक्षमा पार्न कोसिस गर्थ्यो। राजा आफ्नो पक्षमा नआएपछि माओवादीलाई उठाएर माओवादीको दुन्दुबी मचाएर देशमा गणतन्त्र ल्याएर आफ्नो पक्षमा आउने वातावरण बनाउन पनि इन्डिया नै लाग्या हो। त्यस कारण अहिले बालेनको सरकार देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बलियो भएर आउँछ कि भन्ने नाउँमा नै अब रवि लामिछानेलाई अत्यधिक सम्मान दिएर यसभित्रको फुट बढ्छ कि बढ्दैन भनेर हेरिएको छ। अब मलाई अहिले लाग्छ बालेन र रवि लामिछाने दुईटा पार्टीका वरिष्ठ नेता भएका छन्, त यिनीहरूले यो तथ्य बुझेर हामी फुट्यौँ भने विदेशीले रैदालो बनाउँछन्, हामी मिलेर गयौँ भने साँच्चीकै हाम्रा समस्याहरू देशमा जति छन् त्यसलाई समाधान गर्न सक्छौँ र हामी कुनै पनि विदेशी शक्तिको नजिकमा होइन, सबैलाई समदोरीमा राखेर राष्ट्रिय हितमा त्यसलाई प्रयोग गर्न सक्यौँ र हामी एकीकृत भयौँ भने देशलाई समुन्नत बनाउन सक्छौँ भन्ने चेतना र चिन्तन यी दुइटैमा आइदियो भने देशको उन्नति हुन्छ र सबै पदलोलुप भ्रष्ट नेताहरू साँच्चीकै रूपमा बढारिन्छन्। त्यो नगरेर अब आफ्नै फाबमा चाहिँ जस्तो पहिले प्रचण्ड र ओलीमा लागे जस्तै अब अहिले कतै लामिछानेलाई पनि तुरुन्तै प्रधानमन्त्री बन्ने ख्वाब, बालेनलाई हटाउने ख्वाब, अनि बालेन चाहिँ अलिक धेरै नन पोलिटिकल भएर प्रशासनिक मात्रै भएर अगाडि जाने चिन्तन आदि कुरोहरूको बढोत्तरी भयो भने देशमा अर्को सङ्कट हो फेरि यो। किन अहिले त्यो भविष्य बालेन सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार सङ्कटमा जान्छ। अनि यो सरकार हेरफेर भएर यो 5 वर्षमा नै बालेनलाई हटाएर अब बालेनका कमी कमजोरीलाई सुधार्ने होइन कि बालेनलाई हटाएर लामिछाने आउने कुरो गरे भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि समाप्त हुन्छ, देशमा पनि अर्को सङ्कट आउँछ, यो अगाडि पनि जाँदैन, अनि पुराना नेता पनि आउँदैनन्, फेरि आउने त सेना नै हुन्छ।
हजुर,
चाहिँ
वरिपरि घुमिफेरि यदि अप्ठ्यारो भयो, असफल भयो भने सेनामै गएर त्यो ठोकिन्छ।
होइन अहिले देशमा टर्माइल पोजिसनमा मैले बुझेअनुसार त सेना नै छ। किन यिनीहरूले गल्ती गरे भने जस्तो हिजोका दलले गल्ती गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो, अब यिनीहरूको बिचमा चाहिँ गल्ती कमजोरी भयो भने फेरि काङ्ग्रेस एमाले फर्केर होइन, यिनै काङ्ग्रेस एमालेका पनि नयाँ नेता आएदेखि त फर्किन्थे पनि कि यिनै पुराना नेता फर्किए भने यी सिँगाने र भ्रष्ट नेतालाई फर्काएर जनताले त्यहाँ भर गर्न सक्ने अवस्था रहँदैन। त्यतिखेर पनि आउने भनेको सेनै हो। म चाहिँ त्यो स्थिति अगाडि छ। त्यही भएको कारणले मलाई लाग्छ म अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र यसका दुई वरिष्ठ नेतामा देश सञ्चालनको सद्बुद्धि आओस् र देशलाई सुधार्न जुन अभियान उहाँहरूले सुरु गर्नुभएको छ, जुन कठिनताका साथ त्यसलाई अगालेर अगाडि आउनुभएको छ, त्यसलाई अगाडि लान त्यसलाई अझ सशक्त रूपले अगाडि बढाउन पार्टी एकता र नेताहरूको एकतालाई हार्दिक रूपले एकरूपताका साथ अगाडि जाने पहल गर्नुहोस्। यो नै देशको कल्याणमा हुन्छ, यो नै तपाईँको पार्टीको पनि कल्याण र पुराना भ्रष्ट नेताहरू बढार्ने अभियानलाई अग्रगति दिने दूरगामी रेखा पनि बन्न सक्छ। तपाईँहरूलाई त्यही आग्रह गराउँछु। र निजी स्वार्थ र ख्वाब जस्तो अहिले मुखले त भन्दै हुनुहुन्छ, व्यवहारमा पनि नदेखाउनुहोस्, राम्रो एकताको ख्वाब देखाउनुहोस् र राजनीतिक स्वार्थ र छिटै प्रधानमन्त्री बनिहाल्ने स्वाद नराख्नुहोस्। यही आग्रह तपाईँहरूलाई पनि म गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले कार्य जसरी अगाडि बढाएको छ, यसमा अब सपोर्ट, प्रशंसा र आलोचना दुवै कोणबाट भइरहेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा चाहिँ यो साझा यातायातलाई निलो बस बनाएर ब्लू बस सञ्चालन गर्ने भन्ने जे कुरा छ महिलाहरूको हकमा, यसको प्रशंसा पनि छ, सँगसँगै यसको चर्को आलोचना पनि छ। त्यो साझा यातायातलाई साझामै चलाए पनि हुन्थ्यो, रङ किन बदल्नु पर्यो? राष्ट्रिय स्वतन्त्र पार्टीले सबै निलो बनाउने भए यसमा पनि त्यो काङ्ग्रेस र कम्युनिस्टको जस्तो चाहिँ एक खालको त्यो भूत जाग्यो अथवा सबै मेरो नै हुनुपर्छ भन्ने खालको उसको पनि त्यो देख्यो भन्ने कुरा छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले ठिक गर्यो कि गलत गर्यो? त्यसलाई साझा बसकै रूपमा त्यो जे थियो त्यसको चाहिँ कलर त्यही कलरमै चलाउँदा हुन्थ्यो कि निलो नै बनाएर चलाउनु पर्ने के हो?
होइन, त्यो यो टेक्निकल कुरो भयो क्या। अब निलो नबनाएर सेतो बनाउँदा के हुन्छ भने मुख्य कुरो त त्यो बस चलाउने सिस्टम, मान्छे जसरी महिलालाई बोक्ने, दुर्गाममा यातायात पुर्याउने, सहज सस्तो रूपमा यात्रीहरूलाई घुमाउने भन्ने कुरो मुख्य हो। यो कुरोलाई सुरु गर्दा अब गाडीको बस रङ कस्तो हुन्छ भन्ने कुरो मुख्य होइन। अब त्यसमा पनि धेरै मान्छेहरूको सुझाव चाहिँ निलो नबनाएर अर्को रूपको रङ लगा भनेर भन्दा सरकारले पनि त्यसबारे
अथवा त्यसैलाई यथावत छोडिदिएर त्यही सञ्चालन गरे पनि हुन्थ्यो।
भन्छ। त्यो तल टेक्निकल्ली छोड्ने विषय हो क्या। यो पोलिटिकल्ली बसको रङको बारेमा व्याख्या गरेर कुनै अर्थ छैन। अब स्वतन्त्र पार्टीले पनि अब यो सबै कुरो चाहिँ पार्टीकरण हुन्छ भन्ने जस्तो देखिने भयो भने उनीहरूले पनि विचार गर्नुपर्छ। किन मान्छेको आक्रोश बढ्दै गयो भने, अब नेगेटिभ धार बढ्दै गयो भने त हिजो त्यसै गर्दै गर्दै त काङ्ग्रेस एमाले पनि यो दुर्गतिमा आएका हुन्। कुनै जमानामा काङ्ग्रेस एमाले देशमा लोकप्रिय थिए नि, चाहिँ उनीहरूले जे भन्यो त्यही कुरो नै हुन्थ्यो नि। आज काठमाडौँमा भाषण गरेको भाषण त्यतिखेर 24 घन्टामा देशभरि मान्छेको नाकमा घर घरमा तिनै भाषणहरू बज्थे कुनै दिन। आज सबैको जहाँ जहाँ विरोध आयो त्यो मात्रै मान्छेले सुन्न थालेका स्थिति। यसै गरी नेगेटिभ कुरो बढ्दै जाने हो। अब यही बसकै बारेमा पनि साँच्चीकै नेगेटिभ कुरो कति आछ त्यसमा सरकारले ध्यान दिनु र नेगेटिभ अवधारणा नबनोस् भन्ने कुरो ठान्नु जरुरी हुन्छ। अब त्यसो नगरेर नेगेटिभै धार बढ्ने कुरोलाई मात्रै प्रश्रय दिन थाल्यो भने दुर्गति त उनीहरूको बिचमा पनि आउँछ।
ठिक चाहिँ गरे होइन त्यसको अर्थ।
होइन, अब त्यो होइन, म त्यसबारेमा ठिक बेठिक भन्दा पनि मान्छेको आक्रोशलाई सरकारले बुझ्नुपर्छ के। मान्छेको आवाजलाई, मतदाताको आवाजलाई अब नेगेटिभ धारमा बग्ने भयो भने त्यसलाई पोजिटिभ धारमा लानको लागि कोसिस गर्नुपर्छ। अब कति ठिक छ कति बेठिक छ, अब एउटा प्रेसले भनिहाल्यो अब रङकै बारेमा भन्ने बित्तिकै त्यो फेरिहाल्नु पर्ने र फेर्ने जस्तो आरोप आयो भने पनि नफेर्ने अडान राख्नु चाहिँ राम्रो होइन। त्यस कारण म ठिक यो ठिकै भयो र यो बेठिक भयो म दुइटै भन्दिनँ, जनताको आवाजलाई सरकारले ध्यान दिनुपर्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। म अहिले पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले बुद्धि पुर्याएर अगाडि जाओस्। जो सुधारको अभियान सुरु गरेका छ त्यसलाई सफलताको दिशामा लान आफू एकजुट हुँदै अगाडि जाओस्, यही शुभकामना उहाँहरूलाई।
हस्, धन्यवाद।